मृत्युले म माथि राज्य गर्न सक्दैन। हालेलुया, हालेलुया। आज तपाईँ पवित्र आत्माले पनि भरिएर जाने हो र पवित्र आत्माको विषयमा म तपाईँलाई केही टिचिङहरू दिनेछु, कस्तो व्यक्तिले पवित्र आत्मा प्राप्त गर्छ भन्ने विषयमा, होइन? म त्यो टिचिङ अवश्य नै म तपाईँलाई सिकाउनेछु। सबैले पवित्र आत्मा पाउनुपर्छ, होइन? पाउनुपर्छ यदि तिनीहरूभित्र तिर्खा छ भने। कतिजनाले पवित्र आत्मा पाउनु भएको छ? हात उचाल्नुहोस् त, हात उचाल्नुहोस् त। कन्फर्म हुनुहुन्छ तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने? कतिजना कन्फर्म हुनुहुन्छ? कतिजना अन्य भाषामा बोल्नुहुन्छ? बोल्नुहुन्छ? अन्य भाषामा बोल्नुहुन्छ? यहाँ सुन्नु, अन्य भाषामा बोल्नु पवित्र आत्मा हुनुहुन्छ भन्ने प्रुफ होइन। बुझ्दै हुनुहुन्छ? पनि अन्य भाषामा बोल्छु, होइन? तर अन्य भाषामा बोल्दैमा मसँग पवित्र आत्मा हुनुहुन्छ भन्न मिल्दैन। हो, एकता के गर्नुभयो, पवित्र आत्मा आउनुभयो, होइन? आइसकेपछि हाम्रो जिब्रो के गर्यो, फुट्न सुरु गर्यो र पवित्र आत्माले हामीलाई के गर्नुभयो, भाषा दिनुभयो। आमेन, भाषा दिनुभयो। तर कतिपय व्यक्ति जीवनमा भाषा रहन्छ, अन्य भाषा रहन्छ, तर पवित्र आत्माले कतिपय व्यक्तिहरूलाई छोडेर पनि जान सक्नुहुन्छ। पवित्र आत्मा आएको थाहा हुन्छ, महसुस गर्न सकिन्छ उहाँलाई, बुझ्दै हुनुहुन्छ? महसुस गर्न सकिन्छ, तर उहाँले छोडेर गएको हामीलाई पत्तो पनि लाग्दैन। बुझ्दै हुनुहुन्छ? उहाँले छोडेर गएको हामीलाई थाहा हुँदैन। यहाँ सुन्नुहोस्, पवित्र आत्मा ममा हुनुहुन्छ भन्ने कसरी थाहा पाउने? पवित्र आत्मा ममा हुनुहुन्छ भने, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने तपाईँले कसरी थाहा पाउने? Glory to Jesus, hallelujah. जब पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ, हैन, पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ, तपाईँले के गर्न थाल्नुहुन्छ? अन्य भाषा बोल्न थाल्नुहुन्छ। अन्य भाषा बढ्दै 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 जान्छ, बुझ्दै हुनुहुन्छ? बढ्दै बढ्दै जान्छ। जब तपाईँले धेरै पाप गर्न सुरु गर्नुहुन्छ र आफ्नो जीवनलाई जब तपाईँले केलाउनुहुन्न, वचनद्वारा जब तपाईँले आफ्नो जीवनलाई केलाउनुहुन्न, पवित्र आत्माले तपाईँलाई छोडेर पनि जान सक्नुहुन्छ। पवित्र आत्मा हुनु भनेको तपाईँ फलमा निर्माण हुँदै जानु हो, बुझ्दै हुनुहुन्छ? फलमा के हुनु हो? निर्माण हुँदै जानु। यदि तपाईँको जीवन फलमा निर्माण भएको छैन, तपाईँ पुरानो समयमा पनि त्यस्तै हुनुहुन्थ्यो र 3-4 वर्षसम्म पनि तपाईँ त्यस्तै हुनुहुन्छ, तपाईँको स्वभाव त्यस्तै छ, परिवर्तन भएको छैन भने तपाईँले यो जान्नुपर्छ कि पवित्र आत्मा मबाट निस्किसक्नु भएको छ, हैन? झन पछि हुँदै गयो, झन तपाईँ समस्यामा पर्दै जानुभएको छ, हैन? दुर्बलतामा पर्दै जानुभएको छ भने तपाईँले यो जान्नुपर्छ कि पवित्र आत्मा मबाट निस्केर गइसक्नु भएछ, हैन? अब म भित्र पवित्र आत्मा हुनुहुन्न। यहाँ सुन्नुहोस्, कसरी म वचनबाटै बताउँछु। जब साउलको जीवनमा पवित्र आत्मा आउनुभयो, साउल अर्कै व्यक्तिमा परिवर्तन भए। साउलले अगमबाणी बोल्न थाले, साउलको जीवन राम्रो हुँदै गयो, साउलले युद्ध गर्दै गए, हैन? युद्ध गर्दै गए, युद्ध गर्दै गए, युद्धहरू जित्दै गए, हैन? युद्धहरू जित्दै गए। जब साउलले पाप गरे र त्यो पापलाई, हैन, आफैले मानिलिएनन्, पश्चाताप गरेनन्, यहाँ सुन्नु, पश्चाताप गरेनन्, हैन? साउलले के गरे? पाप गरे, जे गर्न हुन्थेन, हैन? मन्दिरमा गएर के चढाए? बलि चढाए। जे गर्न हुन्थेन, जुन कुरो राजाले गर्न नहुने थियो, पुजारीले गर्नुपर्ने थियो, पुजारीले गर्ने काम साउलले गर्दै गर्दाखेरि साउलको जीवनबाट के गर्नुभयो? पवित्र आत्मा निस्केर जानुभयो। सबैले भन्नु त, साउलको जीवनबाट पवित्र आत्मा निस्केर जानुभयो। सबैले भन्नु, साउलको जीवनबाट पवित्र आत्मा निस्केर जानुभयो। त्यसपछि साउलको जीवनमा अर्को आत्मा बास गर्न सुरु गर्नुभयो। बास गर्न कुन आत्मा? दुष्ट आत्मा। सबैले भन्नु, दुष्ट आत्मा, दुष्ट आत्मा। जब दुष्ट आत्मा साउलको जीवनमा आयो, साउलको जीवन बिग्रिन सुरु गर्यो। बुझ्दै हुनुहुन्छ? बिग्रिन सुरु गर्यो। साउलले अब के गर्न थाले? घृणा गर्न थाले, मानिसहरूलाई घृणा गर्न थाले, दाउदलाई घृणा गर्न थाले।
जो साउलको नजिक थियो तिनीहरूलाई घृणा गर्न थाले, हैन, मार्ने प्लान बनाउन थाले, साउल बौलाउन थाले। बुझ्दै हुनुहुन्छ? कसैलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ भने साउलले के गर्न थाले, हैन, साउलले डाहा गर्न सुरु गरे, डाहा गर्न सुरु गरे। बुझ्दै हुनुहुन्छ? कसैले कसैको हैन त्यति बेला प्रशंसा गरिदियो भने साउल के हुन्थे, डाहा गर्थे। जस्तै दाउदको कसैले प्रशंसा गरिदिँदै गर्दाखेरि साउल के हुन्थे, डाहा गर्थे। ती कुराहरू यहाँ सुन्नुहोस्, ती कुराहरूले तपाईँको जीवनमा बास गरिरहेको छ, हैन। कसैलाई हैन, कसैले कसैको प्रशंसा गर्दै गर्दाखेरि तपाईँको हृदय तितो हुन्छ भने तपाईँले जान्नुपर्छ कि तपाईँबाट पवित्र आत्मा गइसक्नु भएछ। अब मेरो जीवनमा पवित्र आत्मा हुनुहुन्न। तपाईँ रिसाउँदै हुनुहुन्छ, हैन, तपाईँले अरूलाई घृणा गर्दै हुनुहुन्छ, अरूको आशिष तपाईँ देख्न सक्नु भएको छैन भने तपाईँले यो जान्नुपर्छ कि तपाईँ भित्रबाट पवित्र आत्मा गइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? तर अरूले आशिष पाउँदा पनि, तपाईँको छिमेकीले आशिष पाउँदा, तपाईँको हैन नजिकको विश्वासीले आशिष पाउँदाखेरि तपाईँको हृदय मजबुत छ, तपाईँ रमाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ भने ओ यो जान्नुपर्छ कि तपाईँभित्र पवित्र आत्माको फल छ। हालेलुया। पवित्र आत्माको फल छ, किनकि पवित्र आत्माको फलमा तपाईँ निर्माण हुँदै हुनुहुन्छ। Glory to Jesus. Hallelujah. तर अरूको देखासिकी गर्ने, अरूलाई हैन घृणा गर्दै हुनुहुन्छ भने तपाईँले यो जान्नुपर्छ, पवित्र तपाईँ अन्य भाषामा बोले तापनि हैन तपाईँले यो भन्नु म त अन्य भाषामा बोल्छु, मसँग पवित्र आत्मा हुनुहुन्छ, नेभर, त्यो हुँदैन। पवित्र आत्माले दिएको गिफ्ट चाहिँ पवित्र आत्माले खोज्नुहुन्न, वा परमेश्वरले दिनुभएको गिफ्ट परमेश्वरले खोज्नुहुन्न, त्यो रहिरहन्छ। बुझ्दै हुनुहुन्छ? रहिरहन्छ। तर पवित्र आत्मा रहनुहुन्न। बुझ्दै हुनुहुन्छ? हृदय फोहोरी भइसकेको छ भने पवित्र आत्मा त्यहाँ बास गर्न सक्नुहुन्न, बुझ्दै हुनुहुन्छ? बास गर्न सक्नुहुन्न। जस्तै तपाईँले अरूको विषयमा नराम्रो सोच्दै हुनुहुन्छ हैन, भने तपाईँले यो जान्नुपर्छ कि म भित्र पवित्र आत्मा हुनुहुन्छ। किनकि पवित्र आत्मा जब आउनुहुन्छ उहाँले फलमा निर्माण गर्न सुरु गर्नुहुन्छ। जति तपाईँ हैन, यहाँ सुन्नु, जति तपाईँ पुरानो ख्रिस्टमा पुरानो हुँदै जानुहुन्छ त्यति तपाईँ पवित्र आत्माको फलमा निर्माण हुँदै जानुहुन्छ। यदि पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ भने, रहिरहनुहुन्छ भने, बुझ्दै हुनुहुन्छ, झन् पछि झन्, झन् झन् पछि झन् के हुन्छ, तपाईँको जीवनमा फलहरू देखा पर्न सुरु गर्छ। हालेलुया, हालेलुया। मैले यस्तो व्यक्तिहरू देखेको छु, सुरु सुरु टाइममा हैन यति प्रभुलाई प्रेम गर्ने, यति प्रभुलाई प्रेम गर्ने, हृदयदेखि प्रभुलाई प्रेम गर्ने, तर जति पुरानो हुँदै गयो तिनीहरूको प्रेमहरू त्यति सेलाउँदै गयो, हैन, सेलाउँदै गयो। परमेश्वरलाई प्रेम गर्न छोडे, हैन, संसारतिर लाग्न थाले। किन? पवित्र आत्मा तिनीहरूभित्र हुनु भएन, पवित्र आत्मा निस्केर जानुभयो। किनकि तिनीहरूले कुनै समय के गरे? पाप गरेको कारणले, पापलाई राज्य, पापलाई ठाउँ दिएको कारणले। बुझ्दै हुनुहुन्छ? सित्तीमिति निस्किनुहुन्न पवित्र आत्मा, सित्तीमिति, यहाँ सुन्नुहोस् है, सित्तीमिति निस्किनुहुन्न। तपाईँले एकचोटि पाप गर्नुभयो, त्यही समयमा पवित्र आत्मा निस्किनुहुन्न। बुझ्दै हुनुहुन्छ? तर पापले राज्य गर्न सुरु गरिसकेपछि पवित्र आत्मा बस्न चाहनुहुन्न। र अर्को कुरा, जब पवित्र आत्माले हैन वचन प्राप्त गर्नुहुन्न, पवित्र आत्मा बास गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँले पवित्र आत्मालाई वचन दिनुहुन्न, हैन, तपाईँले विश्वास गरेको धेरै भयो तर तपाईँको हृदयमा वचन छैन भने पनि पवित्र आत्मा बास गर्न सक्नुहुन्न। त्यही भएर दाउदले के भन्छन्? हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्, हैन, म भित्र स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्, तपाईँको आत्मा मबाट नलैजानुहोस् भनेको छन्। बुझ्दै हुनुहुन्छ? तपाईँको आत्मा के गर्नुहोस्? मबाट नलैजानुहोस्। यानि कि परमेश्वरले आफ्नो आत्मा लानुहुन्छ। बुझ्दै हुनुहुन्छ? लानुहुन्छ। किन? तपाईँको हृदय पापले भरिएको कारणले वा तपाईँको हृदयमा वचन नभएको कारणले। बुझ्दै हुनुहुन्छ? वचन छैन भने पनि पवित्र आत्माले तपाईँको जीवनमा हैन, तपाईँको जीवनलाई फलमा निर्माण गर्न सक्नुहुन्न।
अनि वचन नभएको कारणले पवित्र आत्मा पनि बास गर्न सक्नुहुन्न। कहाँबाट महिमा, होइन, परमेश्वरलाई महिमा गर्ने? वचन बिना पवित्र आत्माले कहिले पनि प्रभु येशूको महिमा गर्नुहुन्न तपाईँको जीवनबाट। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? एउटा के हो, पापको कारणले, पापले राज्य गर्यो भने पवित्र आत्मा बास गर्न सक्नुहुन्न। अर्को कुरो हो वचन नभएको कारणले। बुझ्दै हुनुहुन्छ? हृदयमा जबसम्म वचन, तपाईँ थुप्रै अन्य भाषामा बोल्नुहोस् न, होइन, तर तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्न भने तपाईँ फलमा निर्माण हुनै सक्नुहुन्न। न त तपाईँले होइन अरू वरदानहरूलाई आफ्नो नजिक खिच्न सक्नुहुन्छ, किनकि तपाईँ भित्र बास गरेर पवित्र आत्माले के गर्ने हो? वचनद्वारा अरू वरदानहरूलाई तपाईँतिर खिच्ने हो। बुझ्दै हुनुहुन्छ? चङ्गाईलाई तपाईँतिर खिच्ने हो पवित्र आत्माले, छुटकारालाई तपाईँतिर खिच्ने हो। हालेलुया। प्रोस्पेरिटीहरूलाई तपाईँतिर खिच्ने हो। बुझ्दै हुनुहुन्छ? वचनद्वारा। आमेन। वचनद्वारा। सबैले भन्नु, वचनद्वारा। त्यही भएर कस्तो व्यक्तिले पवित्र आत्मा पाउँछ त? आज हामी हेर्नेछौँ कस्तो व्यक्तिले। प्रभु येशूले भन्नुभयो, मेरो आज्ञा पालन गर्ने व्यक्तिले पवित्र आत्मा पाउनेछ। बुझ्दै हुनुहुन्छ? मेरो आज्ञा पालन, जसले परमप्रभुको आज्ञा पालन गर्छ। सबैले निकाल्नुहोस् प्रेरित 5:32, प्रेरित 5:32। Glory to Jesus, hallelujah. प्रेरित 5:32 म तपाईँको निम्ति पाठ गरिदिनेछु, ध्यानसित सुन्नुहोस् है। प्रेरित 5:32। यी सबै कुराका हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। आज्ञा पालन गर्नेहरूलाई के गर्नुभएको छ? दिनुभएको छ। हालेलुया। पवित्र आत्मा त्यसभित्र बास गरिराख्नुहुन्छ जसले चाहिँ परमप्रभुको आज्ञा पालन गर्छ र उहाँको वचनलाई आफ्नो हृदयभित्र राख्छ। Glory to Jesus. बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् त, यी सबै कुरामा हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। सबैले भने आज्ञा पालन गर्नेहरूले पवित्र आत्मा पाएका छन्। आज्ञा पालन गर्नेहरूले पवित्र आत्मा पाएका छन्। Glory to Jesus. सबैले भन्नु त पवित्र आत्मा व्यक्ति हुनुहुन्छ अनि पवित्र आत्माको पनि मन दुख्छ। त्यही भएर वचनले के भन्छ? उहाँलाई दुखित नतुल्याऊ। उहाँ दुखित हुनुभयो भने उहाँ के गर्नुहुन्छ? घरलाई छोडेर जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। रे मान्थोरो सियान्धराबा रे मेनिया क्रोजहिरा रेजके। हामीले आफ्नो जीवनलाई पापमा हैन लगिराखेका छौँ, लगिराखेका छौँ, लगिराखेका छौँ, बारम्बार लगिराखेका छौँ भने पवित्र आत्मा बास गर्नुहुन्न। तर दुष्ट आत्मा हामीभित्र बास गर्न सुरु गर्छ, जसरी सोलोमनको जीवनमा दुष्ट आत्मा बास गर्यो जब पवित्र आत्मा निस्केर जानुभयो। आज्ञा पालन, बुझ्दै हुनुहुन्छ? साउलले के गरे? आज्ञा पालन गरेनन्, आज्ञा पालन गरेनन्। नगरेको कारणले पवित्र आत्मा के गर्नुभयो? निस्केर जानुभयो, निस्केर जानुभयो। बुझ्दै हुनुहुन्छ? यहाँ के भनेको छ? आज्ञा पालन गर्नेहरूलाई उहाँले के गर्नुभएको छ? परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, दिनुभएको छ। हालेलुया, हालेलुया। किन पवित्र आत्मा दिनुभयो त हामीलाई? अन्य भाषामा बोल्न मात्र होइन, अन्य भाषामा बोल्न मात्र होइन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले किन हामीलाई पवित्र आत्मा दिनुभयो? परमेश्वरलाई पहिलो, यहाँ सुन्नुहोस्, पहिलो परमेश्वरलाई प्रेम गर्नको निम्ति। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई प्रेम गर्नको निम्ति रोमीको पुस्तकले भन्छ। बुझ्दै हुनुहुन्छ? रोमीको पुस्तकले भन्छ परमेश्वरलाई प्रेम गर्नको निम्ति, किनकि परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हामी भित्र खनाइएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रेम रोमी 5:5 पढ्नुहोस्, रोमी 5:5। Glory to Jesus. रेखाटा राबा सेन्देरेबो शिप्रदा। रोमी 5:5। पहिलो परमेश्वरलाई प्रेम गर्नको निम्ति पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। Glory to Jesus. Hallelujah. रोमी 5:5। अनि यदि हामी आशा गर्छौँ भने भन्ने कुराहरू लेखेको छ। म तपाईँको निम्ति पाठ गरिदिन्छु। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। पवित्र आत्माद्वारा के गरिएको छ? परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। उहाँले आफ्नो वचनमा भन्नुभएको छ, वचनमा लेखिएको छ, किनकि पहिलो हैन प्रेम चाहिँ कसबाट आउँछ? प्रेम चाहिँ कोबाट आउँछ? परमेश्वरबाट आउँछ भनेको छ। परमेश्वरबाट प्रेम आउँछ, मानिसबाट प्रेम आएको होइन। बुझ्दै हुनुहुन्छ? हामी भित्र भएको प्रेम नि त्यो परमेश्वरको प्रेम हो। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरको प्रेम हो जुन हाम्रो हृदयसँग के छ? कनेक्ट छ। अनि त्यो प्रेम किन दियो? परमेश्वरलाई प्रेम गर्नको निम्ति। सबैले भन्नुहोस् त, परमेश्वरलाई प्रेम गर्नको निम्ति। हालेलुया, ग्लोरी टु जीसस। पवित्र आत्मा परमेश्वरले किन दिनुभयो? परमेश्वरलाई प्रेम गर्नको निम्ति, किनकि परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। परमेश्वरलाई प्रेम गर्नको निम्ति, अरूलाई होइन, परमेश्वरलाई प्रेम गर्नको निम्ति। बुझ्दै हुनुहुन्छ? Glory to Jesus. हालेलुया। परमेश्वरलाई प्रेम गर्नको निम्ति। कतिजनाले बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको हृदयबाट प्रेम हराउँदै गएको छ भने तपाईँले यो जान्नुपर्छ कि पवित्र आत्माले मलाई छोडिसक्नु भएको छ। तपाईँ परमेश्वरलाई प्रेम गर्न छोड्नुभयो, उहाँको उपस्थितिमा जान छोड्नुभयो, होइन, परमेश्वरलाई पुकार्न छोड्नुभयो, अब तपाईँलाई प्रार्थना गर्न झ्याउ लाग्न थाल्यो, होइन, वचन पढ्न झ्याउ लाग्न थाल्यो। आस्ते आस्ते के हुँदैछ? प्रेम चाहिँ कम हुँदैछ। त्यही भएर प्रकाशको पुस्तकले के भन्छ? पहिलो प्रेममा फर्क, फर्क, पहिलो प्रेममा फर्क भनेको छ प्रकाशको पुस्तकले। पहिलो प्रेममा फर्क, जुन प्रेम तिमीले पहिलो हैन सुरु सुरुमा गर्थ्यौ त्यो प्रेममा फर्क। रे ला बोसियान्दर राबाबा रे मेनिया रोजा हिराबा शन्तरा लिफ्रा खामरे डिजे मेनिया रोजा हिराबा सेके रे मेनिया रोजा हिराबा सेके रेजिग्रिबिन्द। दोस्रो हैन, पहिलो के हो? परमेश्वरलाई प्रेम गर्न। दोस्रो उहाँसँग सङ्गति गर्नलाई, पवित्र आत्मासँग सङ्गति गर्नलाई। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मासँग सङ्गति गर्नलाई। हालेलुया, हालेलुया। दोस्रो कोरिन्थी 13:14, त्यहाँ भनेको सङ्गति चाहिँ पवित्र आत्माको। सङ्गति चाहिँ कोसँग हो? पवित्र आत्मासँगको। परमेश्वर पिताको प्रेम हो भने पुत्र येशूको के हो? अनुग्रह। तर सङ्गति चाहिँ कसको हो? पवित्र आत्माको। पवित्र आत्मासँगको सङ्गति गर्नको निम्ति परमेश्वरले के गर्नुभयो? आफ्नो आत्मा खन्याउनु भयो। हालेलुया, हालेलुया। रिखा बाराबा सेन्देरे बोसिन्देरे ओ रेमेनिया रेसिग्रिबिन्द। परमेश्वरको प्रेम यस र उहाँसँगको 13:14, सरी पहिलो कोरिन्थी हो, पहिलो कोरिन्थी 13:14 हुन्छ। 13:14 छैन, मैले मिस्टेक लेखेको छु। Glory to Jesus. रे मेनिया रे के सिकेते 13:14 हेर्नुहोस् त, दोस्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनेको छ। पवित्र आत्माको सङ्गति, बुझ्दै हुनुहुन्छ? पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको सङ्गति गर्नलाई परमेश्वरले के गर्नुभयो? आफ्नो आत्मा हामीमाथि खनाउनु भयो। बुझ्दै हुनुहुन्छ? Glory to Jesus. यदि पवित्र आत्मासँगको सङ्गति टुटिरहेको छ भने तपाईँले यो जान्नुपर्छ कि पवित्र आत्मा मभित्र हुनुहुन्न। यदि तपाईँसँग व्यक्तिगत रूपमा सङ्गति छैन, पवित्र आत्मासँगको सङ्गति, त्यो घनिष्ठता छैन भने तपाईँ यो जान्नुपर्छ, मभित्र पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्माले मलाई छोडेर गइसक्नु भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। वचनमा लेखिएको छ हैन, 3:34 लेखिएको छ, उहाँले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। बिना नाप, बिना नाप पवित्र आत्मा कसरी आउनुहुन्छ? दिनदिनै सङ्गति गरेर। बुझ्दै हुनुहुन्छ? दिनदिनै सङ्गति गरेर। जब तपाईँ दिनदिनै हैन व्यक्तिगत रूपमा पवित्र आत्मासँगको सङ्गतिमा हुनुहुन्छ भने, त्यो घनिष्ठतामा हुनुहुन्छ भने उहाँले के गर्नुहुन्छ? तपाईँलाई पवित्र आत्मा खनाइराख्नुहुन्छ, दिइराख्नुहुन्छ, दिइराख्नुहुन्छ। पवित्र आत्मा भनेको तपाईँ भरिने कुरा हो, भरिएर पोखिने कुरा हो। बुझ्दै हुनुहुन्छ? भरिएर पोखिने कुरा हो। तपाईँको अन्तस्करणबाट ती नदीहरू बग्न सुरु गर्नुपर्छ। झन् पछि, झन् पछि, झन् पछि त तपाईँ के हुनुपर्छ? झन् शक्तिशाली, झन् शक्तिशाली, झन् शक्तिशाली हुँदै जानुपर्छ। बुझ्दै हुनुहुन्छ? ओ रिमेना रोबोसियन्दर रबबा। त्यही भएर जब मानिसले ख्रीष्टलाई विश्वास गर्छ त्यसको जीवनमा एकजना व्यक्तिको खाँचो पर्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो खाँचो पुरा गर्नको निम्ति परमेश्वरले पवित्र आत्मा दिनुभयो, जुन चाहिँ व्यक्ति हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ तपाईँलाई सहायता गर्नको निम्ति, प्रत्येक कुरामा सहायता गर्नको निम्ति। हालेलुया। प्रभु येशूको महिमा गर्नको निम्ति, उहाँलाई उचाल्नको निम्ति, एउटा गवाही बन्नको निम्ति परमेश्वरले के गर्नुहुन्छ? तपाईँलाई पवित्र आत्मा दिनुहुन्छ। उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। त्यही भएर पावलले पनि के भन्छन् हैन, पवित्र आत्मासँग सल्लाह गरेको छन्, पवित्र आत्मासँग हैन सल्लाह गरेको छन्। बुझ्दै हुनुहुन्छ? प्रेरित 15:28, प्रेरित 15:28 हालेलुया। प्रेरित 15:28 म तपाईँको निम्ति पढिदिनेछु। Glory to Jesus, glory to Jesus, glory to Jesus, glory to Jesus. म तपाईँको निम्ति अध्ययन गरिदिनेछु। किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो। सबैले भन्नु, पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। पवित्र आत्मा र हैन पावललाई उचित लाग्यो, पावलका चेलाहरूलाई उचित लाग्यो हैन भनेको छन्। पवित्र आत्मा र मलाई उचित लाग्यो रे। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँहरू सल्लाह हैन गरेर केही कामहरू गर्नुहुन्छ। हैन, पावलले के गरेका थिए? पवित्र आत्मासँग सल्लाह गरेका थिए। अनि पवित्र आत्मालाई जुन कुरा उचित लाग्यो त्यो पावललाई पनि उचित लाग्दैछ। बुझ्दै हुनुहुन्छ? उचित लाग्दैछ। पवित्र आत्माले भन्नुभयो यिनीहरूलाई धेरै बोझ नबोकाउनु, हैन, यिनीहरूमाथि धेरै बोझ नराखिदिनु। अनि पावललाई पनि के भयो? सही लाग्यो, यिनीहरूमाथि धेरै बोझ बोकाउनु हुँदैन, ठिक छ पवित्र आत्मा, तपाईँको सल्लाह अनुसार हामी के गर्नेछौँ? यानि कि सल्लाह गर्न मिल्छ पवित्र आत्मासँग, किनकि उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? उहाँ चाहिँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। त्यही भएर पवित्र आत्मासँग पावलले के गर्छ? सल्लाह गर्छ। Glory to Jesus. त्यही भएर पवित्र आत्माको खाँचो छ हाम्रो जीवनमा। हाम्रो जीवनलाई बदल्न चाहन्छौँ भने, बुझ्दै हुनुहुन्छ, चेन्ज गर्न चाहन्छौँ, झन् पछि झन् हामी फलदायी हुन चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ, रेभुलेसन प्रकाशहरू पाउन चाहन्छौँ वा पृथ्वीमा गवाही हुन चाहन्छौँ भने पवित्र आत्माको खाँचो पर्छै पर्छ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा बिना हामी हलचल गर्न सक्दैनौँ, किनकि पवित्र आत्माले के दिनुहुन्छ? हामीलाई जीवन दिनुहुन्छ भन्छ, जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले दोस्रो कोरिन्थी 3:6 हेर्नुभयो भने, दोस्रो कोरिन्थी 3:6 पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई जीवन दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? ख्रीष्टद्वारा हामीले जीवन पायौँ, त्यो जीवनलाई थामिराख्न वा त्यो जीवनमा तपाईँलाई अगाडि बढाउनको निम्ति पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँलाई सहायता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सहायता गर्नुहुन्छ। दोस्रो कोरिन्थी 3:6, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन। सबैले भन्नु, लिखित अक्षरमा होइन। मैले यसको विषयमा सिकाइसकेको छु होइन। अक्षरको अक्षर पढ्ने होइन हामीले, बुझ्दै हुनुहुन्छ? हामीले लिखित अक्षर पढेर धेरै जसो होइन, धेरैजनाले जज गर्नुहुन्छ। लिखित अक्षर भनेको माथिल्लो कुरा, तर लिखित अक्षर जुन यो अक्षर छ, जुन वचन छ, वचनको पछाडि एउटा आत्मा हुनुहुन्छ, जुन आत्माले तपाईँको निम्ति रेभुलेसन प्रकाशहरू लिएर आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामीले अक्षरलाई होइन आत्मालाई पढ्ने हो। बुझ्दै हुनुहुन्छ? आत्मालाई पढ्ने हो, किनकि परमेश्वरको वचन चाहिँ आत्मिक हो, शारीरिक होइन। आमेन, शारीरिक होइन। अनि जुन वचनको पछाडि आत्माले काम गर्नुहुन्छ त्यो आत्मालाई हो हामीले पढ्ने। बुझ्दै हुनुहुन्छ? धेरैजनाले के गर्छन् भन्दाखेरि होइन, वचन कसरी पढ्छन् तपाईँलाई थाहा छ? पवित्र आत्मामा पढ्दैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मामा पढ्दैनन् वचनलाई। वचनलाई कसरी पढ्छन्? पत्रिका पढेछ होइन, पढ्छन् पढ्छन् पढ्छन्। आज मैले 5 अध्याय पढेँ, आज मैले 15 अध्याय पढेँ, होइन, साँझको आज मैले 15 अध्याय पढेँ, यस। तर वचनको पछाडिबाट होइन परमेश्वर तिम्रो निम्ति बोल्नु भयो कि भएन, आत्मा बोल्नु भयो कि भएन? वचन पढ्दै गर्दाखेरि आत्माले के भन्नुभयो, आत्मा बोल्नु भयो कि भएन, होइन? परमेश्वरको आवाजलाई हामीले सुन्यौँ कि सुनेनौँ, त्यो महत्त्वपूर्ण हो। बुझ्दै हुनुहुन्छ? होइन, धेरैजना यस, तर आफ्नो निम्ति के थियो त्यहाँ कसैले पनि ख्याल गर्दैन। वचनको पछाडि आत्माले होइन कसरी काम गर्नुभएको छ र त्यो आत्माले मेरो जीवनमा कुन प्रकाश ल्याउँदै हुनुहुन्छ वा ल्याउन चाहनुहुन्छ, ती कुराहरूलाई हामीले ख्याल गर्दैनौँ। अनि हामी के भन्छौँ? धार्मिक बनिदिन्छौँ। त्यही भएर बाइबलले भन्छ लिखित अक्षरले हामीलाई के गर्छ? मार्छ, मार्छ, आत्मामा बढ्न दिँदैन, अगाडि जान दिँदैन। बुझ्दै हुनुहुन्छ? लिखित अक्षरले होइन तर पवित्र आत्मामा। यहाँ सुन्नुहोस्, हेर्नुहोस् त, पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। तपाईँलाई थाहा छ, हरेक दिन तपाईँलाई जीवन चाहिन्छ। हरेक दिन हामीले सोच्छौँ ख्रीष्टलाई मैले विश्वास गरेँ, मैले जीवन पाएँ, वाउ होइन, वाउ, ख्रीष्टलाई मैले विश्वास गरेँ, मैले जीवन पाएँ। तर यो कुरा पनि ख्याल गर्नुपर्छ कि त्यो जीवन पनि हाम्रो होइन, हामीले पाएको जीवन पनि गुम्न सक्छ, गुम्न सक्छ। तर जीवन भन्ने चाहिँ दिनौँ रूपमा पाउने कुरा हो, जुन पवित्र आत्माले लिएर आउनुहुन्छ तपाईँको जीवनमा। लिखित अक्षरले ल्याउँदैन, आत्माले ल्याउनुहुन्छ। सबैले भने आत्माले ल्याउनुहुन्छ, आत्माले ल्याउनुहुन्छ। तेस्रो कुरा, पवित्र आत्माले तपाईँको हृदयमा शक्ति लिएर आउनुहुन्छ, होइन? शक्तिमा अगाडि बढ्नको निम्ति, शक्तिमा इस्टाब्लिस हुनको निम्ति पवित्र आत्मा हाम्रो हृदयमा आउनुभयो भने शक्ति पनि चाहिन्छ। सबैले भन्नु, शक्ति चाहिन्छ, शक्ति चाहिन्छ। बुझ्दै हुनुहुन्छ? Glory to Jesus. किन शक्ति चाहिन्छ तपाईँलाई थाहा छ? किन शक्ति चाहिन्छ? मैले अघि तपाईँलाई भनिसकेँ, गवाही बन्नको निम्ति। सबैले भन्नु, गवाही बन्नको निम्ति। मलाई पवित्र आत्माको शक्ति चाहिन्छ गवाही बन्नको निम्ति। उहाँको आज्ञा पालन गर्नेलाई के गर्नुहुन्छ उहाँले? पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छै दिनुहुन्छ।
जसले निर्णय गर्छ, उहाँको आज्ञा पालन गर्ने कोसिस गर्छ वा उहाँको आज्ञा पालन गर्छ, पवित्र आत्मा दिनुहुन्छ। उहाँलाई प्रेम गर्नको निम्ति, पवित्र आत्मासँग सङ्गति गर्नको निम्ति, त्यो जीवनमा जिउनको निम्ति, हैन, त्यो जीवनमा जिउनको निम्ति अनि शक्तिमा इस्टाब्लिस हुनको निम्ति वा गवाही बन्नको निम्ति, सबैले भन्नु गवाही बन्नको निम्ति, गवाही बन्नको निम्ति पनि पवित्र आत्मा चाहिन्छ। प्रेरित 1:8 अनुसार जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीले के पाउनेछौ? शक्ति पाउनेछौ अनि मेरो के हुनेछौ? गवाही हुनेछौ, गवाही हुनेछौ। गवाही मात्र होइन, बुझ्दै हुनुहुन्छ? त्यो शक्तिले तपाईँको जीवनलाई हैन गवाही मात्र बनाउँदैन, तपाईँलाई निडर पनि बनाउँछ, तपाईँलाई साहसिलो पनि बनाउँछ, तपाईँलाई उत्साहित पनि बनाउँछ, तपाईँलाई जोसिलो पनि बनाउँछ। हालेलुया, हालेलुया। सबैले भन्नु, पवित्र आत्माको शक्तिले मलाई निडर बनाउँछ, पवित्र आत्माको शक्तिले मलाई गवाही बनाउँछ, पवित्र आत्माको शक्तिले मलाई हैन साहसिलो बनाउँछ, पवित्र आत्माको शक्तिले मलाई उत्साहित गर्छ, पवित्र आत्माको शक्तिले मलाई जोसिलो बनाउँछ। हालेलुया, हालेलुया। थाहा भयो तपाईँलाई? हो, जब परमेश्वरले तपाईँको हैन पवित्र आत्माले जब शक्ति लिएर तपाईँ भित्र आउनुहुन्छ, त्यसले तपाईँलाई गवाही बनाउँछ, तपाईँलाई निडर बनाउँछ, तपाईँलाई साहसिलो बनाउँछ, तपाईँलाई उत्साहित बनाउँछ, तपाईँलाई जोसिलो बनाउँछ, जोसिलो बनाउँछ। अब तपाईभित्र डर छ भने तपाईभित्र फेरि पवित्र आत्मा हुँदैन, किनकि डरको आत्माले के गर्दैछ? बास गर्दैछ। किनकि पवित्र आत्माले हैन डरलाई तपाईँको हृदयबाट भगाउन सुरु गर्नुहुन्छ। निडरको आत्मा, उहाँ निडरको आत्मा पनि हुन्छ, उहाँ उत्साहको आत्मा पनि हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ जोसिलो आत्मा पनि हुनुहुन्छ। त्यही भएर वचनले भन्छ, रोमीको पुस्तकले हैन, रोमीको पुस्तकले के भन्छ? जोसमा पछि नहट, तर पवित्र आत्मामा के गर? प्रज्वलित हौ। हालेलुया। हेरौँ न हामी हैन, रोमी सायद 12 अध्याय, ग्लोरी टु जीसस। 12 12:11, 12:11, रोमी 12:11। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ र प्रभुको सेवा गर्दै रहो। सबैले भन्नु, जोसमा म पछि हट्ने छैन, पवित्र आत्मामा प्रज्वलित हुनेछु भनेको झन् पछि झन् उज्जवल हैन हुँदै जानु, झन् जोसिलो हुँदै जानु हैन, तपाईँ चम्किँदै जानु, झन् पछि झन् पछि झन् पछि के हुनु? चम्किँदै जानु, प्रज्वलित हुँदै जानु। बुझ्दै हुनुहुन्छ? प्रज्वलित हुँदै जानु भनेको झन् पछि झन् चम्किँदै जानु हो। त धेरै विश्वासीलाई देख्छु झन् पछि झन् डाउन हुँदै डाउन हुँदै डाउन हुँदै हैन, यस्तो परमेश्वरको सेवकहरूलाई मैले देखेको छु, आज उहाँको सेवकाई नै छैन। झन् पछि झन् पछि, सुरुमा खतरा सेवकाई हैन, खतरा सेवकाई। जब विवाह भयो, विवाह भइसकेपछि के भयो? सेवकाई झन् डाउन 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 हुँदै गयो, डाउन हुँदै। अहिले त नामो निशाना छैन सेवकाई, नामो निशाना छैन। किन भन्दाखेरि पाप गर्दै गर्दाखेरि पवित्र आत्माले के गर्नुभयो? छोडेर जानुभयो। जब पवित्र आत्माले छोडेर जानुभयो, दुष्ट आत्माले बास गर्न सुरु गर्यो। दुष्ट आत्माले बास गर्न सुरु गरिसकेपछि के भयो? सेवकाई डाउन डाउन डाउन। परमेश्वरको अफिस के भयो? डाउन हुँदै गयो, डाउन हुँदै गयो। जस्तो साउलको जीवनमा भएको थियो, साउलको सेवकाई के भयो? डाउन हुँदै गयो। राज्य के भयो? डाउन हुँदै गयो। बुझ्दै हुनुहुन्छ? त्यही भएर पवित्र आत्मा चाहिन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, पढ्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई पवित्र आत्मा चाहिन्छ। बुझ्दै हुनुहुन्छ? व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँलाई पवित्र आत्मा चाहिन्छ।
किनकि पवित्र आत्माले तपाईँको व्यापारलाई बढाउनुहुन्छ। पवित्र आत्माले तपाईँको हैन तपाईँलाई ज्ञान र बुद्धि पनि दिनुहुन्छ पढाइको लागि। बुझ्दै हुनुहुन्छ? ज्ञान र बुद्धि तपाईँलाई पढाइमा हैन एक्सिलेन्ट बनाउने पवित्र आत्मा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? Glory to Jesus. तर तपाईँको पढाइ पनि डाउन डाउन हुँदै गएको छ, तपाईँको व्यापारहरू डाउन डाउन हुँदै गएको छ, तपाईँको सेवकाईहरू डाउन डाउन हुँदै गएको छ भने तपाईँले ख्याल गर्नुपर्छ, ओ कहीँ मलाई पवित्र आत्माले छोडेर त जानु भएन। अब हृदय जाँच्नुपर्छ, तपाईँले हृदय केलाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ चारैतिर तपाईँलाई समस्याले घेर्न थाल्यो, तपाईँले थाहा पाइहाल्नुपर्छ। बुझ्दै हुनुहुन्छ? ओ पवित्र आत्माले मलाई छोडेर जानु हैन, तपाईँले पश्चाताप गरेर फर्किन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? पश्चाताप गरेर फर्किन सक्नुहुन्छ। उहाँ जेन्टल पवित्र आत्मा हुनुहुन्छ, जेन्टल। तपाईँले भन्नुभयो सरी पवित्र आत्मा, मैले तपाईँको मन दुखाएको छु, सरी हैन पवित्र आत्मा तपाईँको मैले के गरेको छु, मन दुखाएको छु, मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, फेरि म भित्र आउनुहोस्, तपाईँलाई स्वागत गर्न चाहन्छु म मेरो हृदयमा। पवित्र आत्मा खुसी हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले नबोलाएसम्म, यहाँ सुन्नुहोस्, नबोलाएसम्म उहाँ तपाईँको जीवनमा आउनुहुन्न। यदि तपाईँलाई छोडेर जानुभएको छ भने पनि उहाँ हैन तपाईँको जीवनमा फर्केर आउनुहुन्न जबसम्म तपाईँले बोलाउनुहुन्न, उहाँलाई स्वागत गर्नुहुन्न, आफ्नो हृदय खोल्नुहुन्न उहाँप्रति। पवित्र आत्मा आउनुहुन्न, किनकि उहाँ जेन्टल परमेश्वर हुनुहुन्छ, उहाँ आज्ञा बिना आउनुहुन्न। तपाईँले अनुमति दिनुपर्छ। स्वर्गदूतहरू पनि त्यस्तै हो, तपाईँले अनुमति नदिएसम्म तिनीहरूले कार्य गर्दैनन्, काम गर्दैनन्। बुझ्दै हुनुहुन्छ? काम गर्दैनन् स्वर्गदूतहरूले पनि। भजन सङ्ग्रह 103 छ, भजन सङ्ग्रह 103 छ स्वर्गदूतको विषयमा। स्वर्गदूत तपाईँले वचन घोषणा गर्दै गर्दा स्वर्गदूतले कार्य गर्छन्, नत्र स्वर्गदूतले पनि कार्य गर्दैन। बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रह 103 हैन, म त्यो पद पनि यहाँ नेपाली बाइबलमा मिस्टेक लेखेको छ, तर हिब्रू र इङ्ग्लिस बाइबलमा एकदम स्पष्टसँग लेखेको छ। यहाँ फरक कुरा छ। 103 को 20, 103 को 20, भजन सङ्ग्रह 103 को 20 म तपाईँको निम्ति पढिदिनेछु। हे उहाँका स्वर्गदूत हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो। उहाँको वचन यो व्यक्तिको विषयमा होइन, तपाईँ र हाम्रो विषयमा बोलेको होइन, तर यहाँ वचनको के छ, यहाँ वचन यहाँ कस्तो फरक तरिकाले लेखिदिएको छ नेपाली बाइबलमा। हे उहाँका स्वर्गदूत हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो। तर इङ्ग्लिस बाइबलमा हिब्रूमा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दाखेरि हैन, हे स्वर्गदूत हो, वचनको आवाजलाई सुन्ने भनेको छ। त्यहाँ वचनको आवाजलाई सुनेर पालन गर्ने भनेको, वचनको आवाजलाई सुन्ने भनेको तपाईँले जे घोषणा गर्नुहुन्छ, जे बोल्नुहुन्छ, त्यो वचनलाई सुनेर स्वर्गदूतले के गर्छ, कार्य गर्छन्, काम गर्छन्। तपाईँलाई थाहा छ स्वर्गदूतहरू पनि वेटर जस्तै हुन्। वेटर तपाईँ कुनै होटेलमा जानुहोस् त, वेटर आएर के भन्छ हैन, वेटर आएर के भन्छ, के खानुहुन्छ भनेर सोध्छ। जबसम्म तपाईँले भन्नुहुन्न तिनीहरूले केही पनि लिएर आउँदैन, हो, केही पनि लिएर आउँदैन जबसम्म तपाईँले भन्नुहुन्न। तिनीहरूको अगाडि गएर तपाईँ रुनुहोस् त, ए यो त रोयो, यसलाई यो खान मन लाग्छ भनेर लिएर आउँछ वेटरले, लिएर आउँदैन, लिएर आउँदैन। धेरै विश्वासीहरू के छन्, रुन्छ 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 मात्र, रोको छ रोको छ, प्रभुलाई भनेकै छैन हैन, स्वर्गदूतलाई आज्ञा दिएकै छैन काम गर्नको निम्ति। किनकि हिब्रू 1:14 अनुसार के भन्छ, स्वर्गदूतहरू चाहिँ ती आत्मा हैन, उद्धार पाएकाहरूको निम्ति स्वर्गदूतहरू के हुन्, सेवा टहल गर्ने वा सेवा गर्ने आत्माहरू हुन्। तिनीहरूले सेवा गर्छन्, तपाईँको सेवा गर्नको निम्ति पठाइएका हुन् स्वर्गदूतहरू। स्वर्गदूतहरू बिचरा थपक्क बसेको छन्, कहिले अर्डर गर्ला हैन, कहिले आज्ञा देला र हामीले काम गरौँला। तिनीहरू एक इन्च पनि हलचल गर्दैन। स्वर्गदूतहरू पनि दुखित हुन्छन्, तपाईँलाई थाहा छ, स्वर्गमा गएर दुखित हुन्छन् स्वर्गदूतहरू। प्रभु कुन व्यक्तिसँग तपाईँले हामीलाई पठाउनु भयो जसले हामीलाई आज्ञा दिनै सक्दैन?
हामी काम गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ, धेरै स्वर्गदूतहरू नि बेरोजगारी भएको छन्, बेरोजगारी, बेरोजगारी। विश्वासीहरू के छ, रुन्छ मात्र, ए प्रभु यो होइन, मेरो जीवनमा यो भयो, यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, म के गरौँ, होइन, रोको छ, रोको छ, मेरो जीवनमा यस्तो, मेरो जीवनमा उस्तो, मेरो जीवनमा यस्तो। प्रभु येशूले भन्छ, तँलाई के चाहियो त, के चाहियो तँलाई, होइन, के चाहियो? के भयो? बिचरा मानिसहरू के भएको छन्, विश्वासीहरू भिखारी भएको छन्, भिखारी, होइन? आज्ञा दिने ठाउँमा होइन प्रभुतिर हात फैलाउँदैछन्, मलाई भिख दिनुहोस् प्रभु, भिख दिनुहोस्, भिख दिनुहोस्, होइन, मेरो जीवनमा यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। प्रभुले पनि टाउको चिलाउनुहुन्छ, अरे यसलाई स्वर्गदूत दिएर पनि काम लागेन, होइन, त्यत्रो स्वर्गदूतहरू दिएको छु, यसले स्वर्गदूतहरूलाई आज्ञा गर्नुपर्ने हो, अराउनु पर्ने हो काम, मेरो निम्ति यो गर भन्नुपर्ने हो, मेरो वचनलाई सुन र पालन गर भन्नुपर्ने हो। हामीले हाम्रो थट चाहिँ के भयो भन्दाखेरि, यहाँ सुन्नुहोस्, स्वर्गदूतहरू भन्दा त हामी सानो छौँ होइन भन्ने हामीलाई लाग्दैछ। ओ स्वर्गदूतहरू त स्वर्गमा सृष्टि गरिएका होइन क्रिएचरहरू हुन्, तिनीहरू त महान छन् होला, तिनीहरू त शक्तिशाली छन् होला, होइन, अवश्य नै शक्तिशाली छन्, महान छन्, तर तपाईँ जस्तो शक्तिशाली छैनन्। बुझ्दै हुनुहुन्छ? तपाईँ जस्तो शक्तिशाली छैन स्वर्गदूतहरू। तपाईँ बहुत शक्तिशाली हुनुहुन्छ, बहुत शक्तिशाली हुनुहुन्छ, किनकि परमेश्वरको स्वरूपमा तपाईँ बनाइनु भएको, स्वर्गदूतहरू होइन। अनि स्वर्गदूतहरू परमेश्वरको आज्ञा पालन गर्न र परमेश्वरको छोराछोरीहरूको आज्ञा पालन गर्नको निम्ति बनाइएका क्रिएचरहरू हुन्। बुझ्दै हुनुहुन्छ? क्रिएचरहरू हुन्। हामीले धेरै स्वर्गदूतहरूलाई नै पृथ्वीमा बिगार्दिएका छौँ, बिगार्दिएका छौँ। कतिपय स्वर्गदूतहरूलाई त हामीले पागल बनाइदियौँ। बुझ्दै हुनुहुन्छ? बिचरा बेरोजगारी भएर बसेको छ, के गर्ने के गर्ने, होइन? स्वर्गमा स्वर्गदूतहरूलाई विश्राम छैन, स्वर्गमा स्वर्गदूतहरूलाई विश्राम छैन, दिनरात तिनीहरूले काम गर्छन्। तर जुन स्वर्गदूतहरूलाई पृथ्वीमा पठाइयो तिनीहरू चाहिँ बेरोजगारी भएर बसेका छन्, किनकि विश्वासीले कमान्ड गर्दैन, आज्ञै दिँदैन, होइन, केवल स्वर्गतिर हात फैलाएर मागिरहेको हुन्छ। परमेश्वरले कति कुरा दिनुभयो, पवित्र आत्मा दिनुभयो छलफल गर्नलाई, पवित्र आत्मा दिनुभयो परमेश्वरलाई प्रेम गर्नलाई, पवित्र आत्मा दिनुभयो, होइन, ताकि आत्माद्वारा यसले चाहिँ स्वर्गदूतहरूलाई आज्ञा गरोस् र स्वर्गदूतहरूले यसको निम्ति काम गरून्। बाइबलमा यो लेखिएको छ, यहाँ सुन, बनाओ बनाओ मूल बाटो तयार पार, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ। कसलाई भनियो? स्वर्गदूतलाई। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतलाई आज्ञा दियो, बनाओ बनाओ मूल बाटो तयार पार, मेरो प्रजाको बाटोदेखि के गर, बाधा हटाओ। आमेन, बाधा हटाओ। Glory to Jesus. ननिदाउनुहोस् है, निदाउँदै हुनुहुन्छ क्या हो? ए ननिदाउनु है, म तपाईँलाई हेर्दैछु नि फेरि, मैले मात्र होइन, फेरि तपाईँ निदाउँदै हुनुहुन्छ भने सबैले तपाईँलाई हेर्दैछन् है। ओके, ठिक छ, वचन सुन्नुहोस्। तपाईँलाई थाहा छ पावलले प्रचार गर्दै गर्दाखेरि पनि निदाउँथे, होइन, निदाउँथे। पावलले प्रचार गर्दै गर्दाखेरि होइन एकजना व्यक्ति झ्यालबाटै खसेको छ निदाएर, होइन, झ्यालबाट खसेको छ, लास्टमा पावलले बचाउनु परेको छ। आमेन। ननिदाउनुहोस्, आँखा यत्रो भन्नु, फेरि समस्या आइपर्छ निदाउने व्यक्तिको जीवनमा। Hallelujah, hallelujah, glory to Jesus. तेरो पवित्र आत्माको खाँचो छ तपाईँलाई। आमेन, खाँचो छ। अब तपाईँले कहिले पनि भिख माग्ने होइन परमेश्वरसँग, भिखारी बन्ने होइन।